हेलो नमस्ते सेवा साथीहरू, स्वागत छ तपाई सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू धेरै दिन पछाडि आज चाहिँ म ब्लग बनाउँदैछु, किनभने बाबु नानीहरूको एक्जाम चलिराखेकोले गर्दाखेरि मैले चाहिँ भिडियोहरू बनाउनै पाइएको थिएन। अब एकदमै धेरै ग्यापिङ भयो, त्यही भएर चाहिँ साथीहरू आज चाहिँ म एउटा सानो ब्लग बनाऊँ भनेर चाहिँ आएको छु। अनि यहाँ हेर्नुहोस् त मेरो हातमा के छ, यो चाहिँ अब म चाहिँ फुल टिप्दैछु। अहिले चाहिँ एकदम मर्निङको टाइम भएको छ। अनि यहाँ मेरो गार्डनमा चाहिँ बिहान बिहानै यस्तो राम्रो राम्रो फुलहरू फुलिराखेको हुन्छ साथीहरू। अनि मैले चाहिँ यो फुलहरू अब मन्दिरको लागि टिप्नुपर्ने हुन्छ। म चाहिँ बिहानको जहिलेको मेरो रुटिन चाहिँ बिहान नुहाइधुवाइ गरिसके पछाडि म चाहिँ गार्डनमा आएर राम्रो राम्रो फुलहरू टिप्छु साथीहरू। अनि मेरो हातमा यहाँ चाकु पनि छ, जो कि आज म कलश फेर्छु, त्यसको लागि चाहिँ मैले तितेपाती टिप्नुपर्ने हुन्छ। अनि अब फुलहरू टिप्छु साथीहरू। यहाँ चाहिँ मैले अघि अलिकति फुल टिपिसकेको छु। यहाँ हेर्नुहोस् त साथीहरू, यो चाहिँ मैले बाहिर बरेन्डामा झुन्डाउने यो मेरो गमलाहरू हो। यसमा चाहिँ मैले नयाँ फुलहरू लगाएको छु। अब यो अलिक मजाले सरिसक्छ, त्यस पछाडि चाहिँ म यसलाई बाहिर लगेर झुन्डाउने हो, जो कि बाहिर एकदम राम्रो देख्छ। यसरी मेरो गार्डनमा चाहिँ बिहान एकदम फुल फुलिराखेको हुन्छ। फुल टिप्नु माया लाग्छ, तर फुल नटिपी पनि हुँदैन साथीहरू। त्यही भएर चाहिँ म चाहिँ अब फुल टिप्छु। यहाँ मेरो यहाँ माथि चाहिँ सिमीहरू पनि लागेको छ साथीहरू। अनि अब यसरी फुल टिप्नुपर्छ। मैले चाहिँ पूजाको लागि फुल टिप्नु हो। के सुकाउन आउनुभयो बुवा?
जुत्ता सुकाएको।
यहाँ बुवा लाग्नुभयो अब आफ्नो काममा। यहाँ बुवाले चाहिँ बिहानै आफ्नो जुत्ता सुकाएर यहाँ झुन्डाइदिनुहुन्छ यसरी। अघि धोइसक्नुभयो। म चाहिँ अब यहाँ पस्छु। यो वाला फुल मलाई एकदम राम्रो लाग्छ साथीहरू। यहाँ पनि एउटा फुलेको रहेछ, यसलाई पनि भगवान्मा चढाइदिन्छु। फुल ओ पर पनि फुलिराखेको छ। यतिकै राख्नुभन्दा भगवान्लाई चढाइदिनु मन लाग्छ मलाई चाहिँ। तर म सबै चिल्लो हुने गरी पनि टिप्दिनँ साथीहरू। फुल चाहिँ अलिअलि चाहिँ यहाँ राखिदिन्छु, किनभने अब सबै टिप्दा यहाँ बोटको सो पनि हराउँछ नि त, त्यही भएर म अलिअलि चाहिँ राखिदिन्छु। अनि यहाँनिर यो फुल फुलेको हुन्छ, यो चाहिँ म शिवजी भगवान्लाई चढाउँछु। यसरी फुलेको हुन्छ। तर अहिले चाहिँ नि साथीहरू यो टमाटरको पेड यति धेरै भएको छ नि, यसले गर्दा सबै फुलहरूलाई असर गरिराखेको छ। अब यो टमाटरको हेर्नुहोस् न, जहाँ पनि टमाटरको पेड, जहाँ पनि टमाटर टमाटर। यो अब यसलाई उखालौँ भन्दा पनि यस्तो माया लाग्छ हो साथीहरू। यसरी पुरा फल्दैछ, पाक्दैछ। अनि यहाँ छोडिदिएको छ। अब अहिले सिजनै यस्तो हो नि त टमाटरको, यो पुरा पाक्ने बेला हुँदैछ। अनि त्यही भएर यसलाई छोडिदिएको। यहाँ यसलाई उखाल्नु माया लागेर हेर्नुहोस् त साथीहरू, सबै टमाटर फलिराखेको छ यहाँ। त्यही भएर अहिले चाहिँ यो टमाटरले गर्दा यहाँ मेरो गार्डन चाहिँ यस्तो घारी जस्तो भइराखेको छ। कलशको लागि तितेपाती टिप्छु। कलश चाहिँ धेरै भएको थियो, यो तितेपाती नफेरेको। यहाँ मेरो हेर्नुहोस् एभोकाडोको बोट यत्रो हुँदैछ, नजानेर बोटै सबै काटी पठाइयो साथीहरू, बल्ल हुँदैछ। म चाहिँ तितेपातीहरू पनि टिपिसकेँ, अब बेलपत्ता टिप्छु। यो बेलको पेड अब यसबाट बेलपत्ता टिपिन्छ साथीहरू। मुनि मुनि छैन, यहाँ माथि माथि मात्रै छ। अब त भेट्नु पनि गाह्रो छ बेलपत्ता। हाम्रो बुवा काम गर्नुहुँदैछ, बिहान एकछिन एक्सर्साइज गर्नुभएको। बेलपत्ता पनि अब त भेटिँदैन त हो बुवा।
पछाडि अब
अब यो नयाँ नयाँ यो मुनि त आउँदैन होला नि।
आउँछ नि त। ए त्यो हान्न चाहिँ।
यो पनि टिपिदिनु पर्यो। फुलको चाहिँ यति सकिन छु नि साथीहरू, जहीँ फुल चाहिँ देख्नु नहुने क्या। यसरी जहाँ पनि रोपिदिन्छु म त, जहाँ अलिकति ठाउँ छ फुल रोपिदिइहाल्ने। यो कलशहरू चाहिँ साथीहरू अब यो कलशहरू फेर्ने हो आज। यो अब गर्मीले गर्दा यसरी राखेको कलशहरू ओइलाउँछ नि त, यो यसमा कलशमा राखेको तितेपातीहरू ओइलाउँछ, त्यही भएर चाहिँ आज फेर्ने। अनि यहाँ मम्मीकोमा पनि यस्तो भइराखेको छ, अब यो सबै फेरिदिने हो साथीहरू। साथीहरू अब चाहिँ म यो कलशहरू फेर्छु अनि पूजाहरू गर्नुतिर लाग्छु। साथीहरू धेरै पछाडि मेरो ब्लग आएको छ, माया गरिदिनु होला। अब आउने टाइममा चाहिँ अलिक छिटै छिटो ब्लगहरू बनाउने छु। अहिले चाहिँ अब नानी बाबुहरूको एक्जामले गर्दा ब्लग बनाउनु पाएको छैन नि त, अब चाहिँ बनाउने छु। डेली ब्लग नबनाए पनि साथीहरू मैले सर्ट भिडियोहरू चाहिँ अपलोड गरिराखेको छु। सर्ट भिडियो पनि हेरेर माया गरिदिनु होला अनि सेयर सब्सक्राइब पनि गरिदिनु होला। हस् त साथीहरू, अब आजको लागि यति नै, अर्को ब्लगमा भेटौँ। हस् त, बाई।